अस्ति तपाईँले देख्नुभयो गृहमन्त्रीको भाषण तपाईँले सुन्नुभयो, के अरे गृहमन्त्रीजीले मिडियामा बोलेको सुन्नुभयो। मान्छेलाई सरकारले होइन कि एकजना व्यक्तिले गएर उद्धार गरेर बाहिर लिएर आइसक्यो, उहाँले हार्दिक श्रद्धाञ्जली भनिसक्नुभयो। देशको अवस्था तपाईँले देखिहाल्नुभयो, यो मिडियाभरि भाइरल भएको छ भने अब उहाँहरूले के गर्नुहुन्छ, यो कस्तो हुनुपर्ने थियो एउटा कुरा भयो। तर प्रकृतिले जतिखेर समस्या यहाँको जनतालाई पर्यो त्यो समाधान गर्नको लागि त चाँडोभन्दा चाँडो त प्रयास त गर्नु पर्यो नि त, हातेमालो त गर्नु पर्यो नि। अहिले जसरी काठमाडौँ महानगरपालिका तीव्र गतिले, मैले विशेष गरेर मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु, काठमाडौँ महानगरपालिकालाई पनि धन्यवाद दिन्छु। यो हेर्नुहोस् त, हिजो आएको बाढी पहिरोमा अहिले फिल्डमा बसेर यो बाटो खुलाउँदै बल्खु, त्यसपछि यो नरेफाँट 32, 31, 10, त्यसपछि पारी 11 नम्बर 4वटा तपाईँको खोलाको कोरिडोरमा अहिले महानगरपालिका 3 ठाउँमा विभाजन गरेर सय सयजनाको दरले काम गर्दै तपाईँको अगाडि बढिरहेको छ भने समग्रमा राम्रो काम गरेको मानिसलाई त हामीले प्रशंसा गर्ने होला नि। अब यो काम गरेको मानिसलाई हामीले प्रशंसा शुद्ध राजनीतिक दलमा लागेका मानिसले गर्न सक्दैनन् क्या। सबैभन्दा ठुलो विडम्बना त यहाँनिर छ, बुझ्नुभयो भएन? यो 4 घन्टा 5 घन्टा लगाएर अस्ति पनि 2 महिना अगाडि यही ठाउँमा तपाईँको बाढी पहिरो आउँदाखेरि हामीले 7 घन्टा लगाएर डिएसपी मिनमान थापाको नेतृत्वको सरको टिममा 7 घन्टा बसेर लास्टमा ब्रुमर लगाएर यो बाटो सफा गरेको भिडियोहरू पनि मेरो फेसबुकमा पनि छन्। 3 महिना अगाडि पनि यो करिडोरमा मात्र भएको थियो, भित्र चाहिँ बस्न पाएन, योचोटि चाहिँ सबै भित्र बस्यो। भनिसकेपछि समग्रमा राम्रो काम गरेको मान्छेलाई हामी प्रशंसा गर्न नसक्ने, साथ दिन नसक्ने, सपोर्ट दिन नसक्ने जनताले दिएका छन्। अनि जसले गर्दैन उसको पछाडि मात्र हिँड्नाले गर्दाखेरि आज यो समस्याहरू आएका होइनन्। जसले राम्रो काम गरेको छ प्रशंसा गरौँ, जसले गलत गरेको छ उसलाई दण्डित गर्ने बाटोतिर हामी लागौँ न। समग्रमा त यो हामी 3 करोड नेपाली जनताको देश हो, कसैको पनि व्यक्तिगत पेवा त होइन। त्यसैले गर्दाखेरि यस्ता आएका प्रकृति प्रकोपहरूमा राज्य, म हेरिरहेको थिएँ धादिङमा तपाईँको बस छोपेको छ, माइक्रो बस छोपेको छ, जनताहरू अहिले पनि पानी खान पाएनन्, खाजा खान पाएनन्। सरकारको अनुमति गराउनुपर्छ कि पर्दैन? हेलिकप्टरबाट सामानहरू पठाउनुपर्छ कि पर्दैन? नक्कु जस्तो ठाउँमा 3 घन्टासम्म तपाईँको हात हल्लाएर सरकारलाई हारगुहार गर्दाखेरि पनि तपाईँको त्यो सरकार पुग्दैन भने त्यो सरकार हुनु र नहुनुमा के फरक छ भन्नुहोस् त?
सरकार आफू पनि जति गर्नुपर्ने जनताको लागि उत्तरदायी भएन, काम गरिरहेको छैन र गरेका मान्छेहरूको, गरेका व्यक्तिहरूको पनि खुलेर प्रशंसा गर्दैन, साथ दिँदैन।
गर्दैन, गर्दैन, गर्दैन। यहाँ तपाईँलाई एउटा सानो कुरा भन्छ है, यहाँ 4 महिना अगाडि हामीले 7 घन्टा लगाएर सफा गऱ्यौँ क्या।
यो प्रवृत्ति किन अहिले पनि यस्तो?
एकजना आएर नगर प्रहरीलाई गाली गरे क्या, एउटा राजनीतिक दलका मान्छेले क्या, त्यो भिडियो भाइरल पनि छ होइन, धन्यवाद भन्छन् होला भने गाली गरे क्या। मलाई अचम्म लाग्यो क्या, कस्तो राजनीतिक संस्कार सिकेका रहेछन् भने जस्तो लाग्यो क्या। ए बाबा, राम्रो काम गरेको मान्छेलाई त खुलेर प्रशंसा गर्नुपर्छ, साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ। यो बाटो अहिले जो मान्छेले अस्ति हामीले 4 महिना 3 महिना अगाडि यो बाटो सफा गरेर त्यो मान्छे पनि अहिले हिँडिरहेको देखाएको थिएँ कि मैले यहाँ, बुझ्नुभयो भएन?
उहाँले केही प्रतिक्रिया जनाउनु भयो आज, केही भन्नुभयो?
त्यो प्रतिक्रिया जनाउने नजनाउने त्यो उसको कुरा हो होइन, तर यो समस्या छ क्या, बुझ्नु भएन? हामी त हिजोदेखिबाट स्थानीयसँग बसेर, लागेर, खटेर, डटेर, हरेक ठाउँमा पुगेर यहाँको विस्तृत जानकारी सबै दिएर आफै फिल्डमा उत्रेर काम गरिरहेका छौँ भने अनि त्यस्ता जसले काम गरेको छ उनलाई खुलेर प्रशंसा नै गर्न नसक्ने, फोहोरी राजनीति गर्ने, जनतालाई झुकाउन खोज्ने, जनता झुकाएर झुकिन्छन्। यो काठमाडौँ महानगरपालिका हो, कसले गरेको छ, के गरेको छ, कति खटेको छ, काठमाडौँ महानगरपालिका कसरी लागेको छ। अहिले नयाँ नेतृत्वमा मेयर बालेन_शाह आएपछि हेर्नुहोस् त काठमाडौँको मुहार, हरेक ठाउँमा पार्कहरू बनिरहेका छन्, बाटाघाटा बनिरहेका छन्, यसरी तपाईँको जनतालाई दुःख पर्न परेको छन्। स्थानीय सरकार भनेको त यो होला नि। काठमाडौँ महानगरपालिका हेर्नुहोस् त कसरी आएको छ, यता जेसिबी लागेको छ, उता जेसिबी लागेको छ, सयौँ कर्मचारीहरू ठाउँ ठाउँमा राखेको छ, हरेक समस्यामा जनताको समाधान गर्दै खोज्दै हिँडेको छ भने सरकार भनेको त त्यो होला नि त। हो, त्यसैले गर्दाखेरि हामीले काठमाडौँ महानगरपालिकाले राम्रो काम गरेको छ, खुलेर प्रशंसा गर्छौँ, सपोर्ट र साथ दिन्छौँ। अब यो देख्दा देख्दै पनि यसलाई होइन भनिदिन्छन् क्या। अनि यस्ता तपाईँका झोले खोले नबोलेसँग सकिन्छ? समग्रमा यो देश हामी 3 करोड नेपाली जनताको देश हो, समग्रमा सबै मिलेर काम गर्न सक्यो भने मात्र यो देशको मुहार, यो देशको भविष्य उज्जवल हुन्छ। यसरी नै काम गरेको मान्छेलाई लडाउन खोज्ने, भर्याङ हाल्ने काम यदि गरियो भने त्यसले हामीलाई कतै पनि पुर्याउँदैन। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकालाई म विशेष गरेर तपाईँहरूको मिडियाबाट आज हामीले जानकारी दियौँ, स्थानीय सहित हामी टोल सुधार समिति बसेर जानकारी दियौँ। त्यो दिएको लगतै आएर तपाईँको काम गरिदिनु भनेको जनताहरू हेर्नुहोस् त सबले अहिले सबैजना जनताले तपाईँको धन्यवाद दिइरहनु भएको छ काठमाडौँ महानगरपालिकालाई। मलाई व्यक्तिगत रूपले अँगालो मार्नुभयो, धन्यवाद दिनुभयो, किनभने खटेको लागेको कुरा गरेको त सबैले देख्छ नि। हो, त्यसैले गर्दाखेरि समग्रमा पार्टीभन्दा माथि देश छ, जनता छ, पहिला देश र जनताको लागि काम गरौँ, अनि त्यसपछि आउँछ क्या यो पार्टी सार्टी भनेको अलिक धेरै पर आउँछ। पहिला देश र जनतालाई काम गर्न सक्यो भने रिजल्ट निक्लिन्छ। त्यो हिसाबले गर्दाखेरि समग्रमा स्थानीयले पनि सपोर्ट र साथ सहित हामी लागेर यसलाई आज यो बाटो, यो जुन चाहिँ मनोराको करिडोर छ, यहाँदेखिबाट बालकुमारी पुलमा छ, च्यासलको अपोजिट तपाईँको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालयको अपोजिट दोमानमा छ, देखि लिएर हरेक ठाउँमा हामी त्यो सरसफाइ गर्दै अगाडि बढिरहेछौँ।
दुई दिनको भारी वर्षाको कारणले गर्दाखेरि उर्लिएको भेलबाढीले यहाँ के कति क्षति पुग्यो र तपाईँहरूको अहिले यो कार्यहरू के कसरी अगाडि बढिरहेको छ, यो उद्धार कार्य भनौँ, यो सरसफाइ कार्य, त्यो बारेमा बताइदिनुहोस् न।
सर्वप्रथम यो जनतालाई परेको समस्या, जनतालाई परेको आपत्ति र यो प्रकृति प्रकोप जसरी देशैभरि आयो आफ्नो ठाउँमा छ। जनतालाई अब के भएको छ, कसो भएको छ, कति समस्या परेको छ, तपाईँको मिडियामा पनि हेडलाइन न्युज भनेर आइरहेका छन्, आफ्नो ठाउँमा छ। अहिले हामी जुन स्थान नरेफाँडको यो बिच सेन्टर भागमा बसेका छौँ, भक्तपुरबाट आउने करिडोरको बाटो हुँदै जाने बाटो हो यो।
किनभने कोटेश्वरतिर जाम हुनसक्छ भनेपछि यो कोरिडोरको बाटोहरू खोल्नु पर्ने थियो। यो कोरिडोरको बाटोहरू त अस्तिको खोलाले, यो मनोरा खोलामा आएको पानीले यो बाटो सबै बन्द भयो। एउटा कुरा, यो पानी यहाँ मात्र सीमित भएन, यहाँबाट तपाईँको टोल बस्तीभित्र छिर्यो। जुन सूर्यकोट गेट हुँदै नरेफाँट जडीबुटीसम्म काठमाडौँ महानगरपालिकाले 2-4 महिना अगाडि पिच गरेको थियो, 5-7 महिना अगाडि, त्यो बाटो र घरभित्र अब सबैका अफिस कारखाना हरेक ठाउँभित्र ती तपाईँको यो मनोराको पानी त्यहाँभित्र पसिसकेपछि हिजो हामी सबै निरीक्षण गरिसकेपछि र टोल सुधार समिति यहाँको स्थानीय लगायत म बसिसकेपछि मैले वातावरण विभागका डिएसपी आफै हुनुहुन्छ यहाँ, मिनबहादुर थापा अहिले फिल्डमै हुनुहुन्छ, त्यसपछि नगर प्रमुख महानगर प्रहरी बलका महानगर प्रमुख राजु पाण्डे सर, त्यसपछि दिनेश अर्याल सर, त्यसदेखि लिएर सबैलाई जानकारी दिइसकेपछि अब यो बाटो चाहिँ चाँडोभन्दा चाँडो खोल्नुपर्छ भनेर मैले त्यो हिजो सेयर पनि गरेको छु, त्यो मेरो भिडियो फेसबुकमा पनि छ। त्यसै गरिसकेपछि हामी स्थानीय र हामी सबैजना मिलिसकेपछि आज बिहानदेखिबाट ती हामी 7 बजेदेखिबाट यो बाटो खोल्नको लागि 100 जना नगरपालिकाबाट नगर प्रहरीका कर्मचारीहरू, नगरपालिकाबाट 2टा जेसिबी, त्यसपछि स्थानीय बसेर यो खोलाको यो मनोराको यो करिडोर हामी तपाईँको खोल्दै अगाडि बढिरहेछौँ।
तर विगतका दिनमा अलिकति यहाँनिर कुनै मानवीय त्रुटिहरू अथवा चाहिँ जुन किसिमले यो खोला किनारा बगिरहेको छ यो मापदण्ड विपरीत यहाँ चाहिँ संरचनाहरू निर्माण गर्ने, खोला मिचेर चाहिँ यो संरचना निर्माण गर्ने गरिएको कारणले गर्दाखेरि पनि यहाँ यो यस्तो किसिमको क्षति पुग्न गएको भन्ने कुरा रहेको छ, यो बारेमा बताइदिनुहोस्।
होइन, अब खोला पहिलाको जसरी बग्न पाएन, खोला सानो भयो। पहिला तपाईँका त्यस्ता घर बस्तीहरू थिएनन्, धेरै पपुलेसन थिएन, पल्युसन त्यति हुँदैन थियो, त्यसपछि तपाईँका गाडीहरू त्यति थिएनन्। अब अहिले जनसङ्ख्या तपाईँको यो राजधानी भयो सबै, फेरि हाम्रो त के छ भने राज्यले सरकारले के गर्दैछ भएभरको सेवा सुविधा सबै काठमाडौँमा ल्याएर थुपारिदिएको छ क्या। यदि यो सबै ठाउँतिर राखिदिएको भए यो समस्याहरू आउँदैन थियो। तपाईँले भनेको कुरा सही हो।
हुकुमवासीहरूले नै कानुन बनाएका छन्, हुकुमवासीहरू नै कानुन कार्यान्वयन गर्ने ठाउँमा छन्। त्यही हुकुमवासीहरूको कारणले गर्दाखेरि नै यो क्षति भएको हो। अब यो खोलाको बाब क्षेत्र छ नि, बाब क्षेत्र तपाईँको आफ्नो बाबमा बग्न पाएन। तपाईँको मापदण्डहरू धेरैवटा छन्, जस्तै 21 सालको मापदण्ड एउटा, 65 सालको मापदण्ड एउटा, अनि जनताले चाहिँ आएर करिडोरको छेउमा जग्गा किनेका छन्, घर बनाएका छन्, राजस्व तिरेका छन्, राज्यलाई कर तिरेका छन्, नक्सा पास गरेका छन्, अनि घर बनाएका छन्। यो त जग्गा जसले किने तिनीहरूको त दोष देखिँदैन। खोलाको छेउमा बस्नु पाउनु त एउटा युरोप अमेरिकामा विकसित देशहरूतिर हेर्ने हो भने त खोलाको छेउमा करिडोरको छेउमा बस्नु पाउनु त राम्रो कुरा हो नि। तर हाम्रो चाहिँ मापदण्ड नै दुई तिनवटा कानुन आफैमा विभाजित हुने किसिमको मापदण्ड भएको हुनाले कानुन आफैमा समस्या छ, जनताको यसमा दोष छैन। र तपाईँले अघि उठाएको कुरा जस्तै हुकुमवासीहरू भन्नुभयो, यो कानुन कार्यान्वयन गर्ने हुकुमवासीहरूको समस्याले गर्दाखेरि जनताले दुःख पाएका छन्।
यहाँनिर काठमाडौँ महानगरपालिकाले ठुलो साधनहरू भनौँ न परिचालन गरेको देखिन्छ। यहाँ कर्मचारीहरू पनि आउनु भएको छ। कतिजनाको सङ्ख्यामा चाहिँ आउनु भएको छ कर्मचारीहरू, साधनहरू कति चाहिँ परिचालन गरिएको छ त्यो पनि?
तिनवटा स्काइबेटर देखियो, अनि काठमाडौँ महानगरपालिकाबाट सरसफाइ गर्ने कर्मचारी लगभग 100भन्दा माथिको हाराहारीमा यही ठाउँमा आजको लागि मात्र आउनु भएको देखियो। स्थानीयहरूको पनि 100-200 जना स्थानीयहरूको पनि सहभागिता भयो, तर स्थानीयहरूको चाहिँ सरसफाइ गर्नमा भन्दा नि उत्साह जगाउनको लागि मात्र सहभागिता भयो स्थानीयहरूको। मुख्यतः काठमाडौँ महानगरपालिकाका 100-150 कर्मचारी, स्काइबेटर, अनि त्यहाँबाट यो साबेलहरू, सरसफाइ गर्ने सम्पूर्ण सामग्री काठमाडौँ महानगरपालिका लिएर आएर यसरी सरसफाइ अभियान चलिरहेको।
हस्, धेरै धन्यवाद सुनिलजी यहाँलाई।
हस्, thank you so much. हस्, सबैको जय होस्।
मुख्यतः यो करिडोर क्षेत्रमा जति घरहरू थिए ती घरहरूको माथिल्लो तलासम्म पानीले डुबानमा परेको छ र करिडोर क्षेत्रमै हाम्रा विभिन्न सङ्घ संस्थाका भवनहरू थिए, जस्तै किर्यापुत्री भवन थियो, यहाँ चाहिँ हजुरको 12 कोठी किर्यापुत्री भवन थियो, त्यो किर्यापुत्री भवन पूर्ण रूपमा क्षति भएको छ। अनि पार्क थियो, सर्वसाधारण गएर त्यहाँ मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, एक्सर्साइज गर्ने, अनि खेलाडीहरूले खेल खेल्ने ठुलो पार्क 19 रोपनीभित्र पार्क बनाएका थियौँ हामीले। त्यो पार्क पूर्ण रूपमा 100% क्षति भएको छ। त्यसपछि यो करिडोर आसपासमा तपाईँको भएका घरहरूको तल्लो तला जति सबै डुबानमा परेको छ। जस्तै यहाँनिर प्रहरी चौकी छ, प्रहरी चौकी नि डुबानमा परेको छ। त्यस्तै गरेर ब्याडमिन्टन कोर्ट छ, हामीले 3टा कोर्ट भएको ब्याडमिन्टन हल छ सामाजिक रूपमै बनाएको, त्यो ब्याडमिन्टन हल पूर्ण रूपमा क्षति भएको छ। त्यस्तै यहाँ वृद्ध वृद्धा मिलन केन्द्र भनेर हामीले बनाएका थियौँ, त्यो वृद्ध वृद्धा मिलन केन्द्र पनि तल्लो तला पुरा क्षति भएर माटो पसेर पुरै क्षतिग्रस्त भएको छ। त्यहाँका सामानहरू केही निकाल्न रेस्क्यु गर्न नसक्ने अवस्थामा भएको छ। अनि यो मेन यो जुन करिडोरको सडक छ, यो सडक तपाईँको पूर्ण रूपमा माटो ल्याएर भरिएर अब आवत जावत गर्ने यात्रुहरू आवत जावत गर्ने बाटो यही हो। यही बाटोमा माटोको लेदो माथि माथिसम्म 2 मिटर 1.5 मिटरसम्म माथि आएर अनि यात्रुहरू हिँड्नलाई बहुत समस्या भएको छ। हिजो हामी हेऱ्यौँ, मान्य सुनिल केसीजीलाई मैले बोलाएँ, बोलाएपछि हामी हेऱ्यौँ, हेरेपछि मान्छेहरू लडिराखेको, बाइकहरू लडिराखेको, हिँड्नलाई पनि तपाईँको फोहोर भएको, सबै कुराले एकदम कठिनाइ भएपछि हिजो हामीले काठमाडौँ महानगरपालिकालाई हामीले खबर गऱ्यौँ। खबर गरेपछि हिजो दिनभरि यस क्षेत्रका प्रदेश सांसद सुनिल केसी, म लगायत हाम्रा सामाजिक साथीहरू मिलेर काठमाडौँ महानगरपालिकालाई पहल गऱ्यौँ र आज बिहान चाहिँ यो सरसफाइ कार्यक्रम अभियान
मानिसहरू हिँड्नेदेखि लिएर सवारी साधन गुड्न समस्या यहाँनिर एकदमै कठिन भइरहेको अवस्था छ होइन। अब यो काम चाहिँ कहिलेसम्म चाहिँ चलिरहन्छ, कहिलेसम्म चाहिँ यो सिद्धिसक्छ, के छ तपाईँले के बुझ्नु भएको छ यहाँनिर?
हो। यो आजको आजै चाहिँ सबै सम्भव छैन जस्तो लाग्छ सरसफाइको लागि। यो चाहिँ केही समय लाग्छ जस्तो लाग्छ मलाई। यो महानगरपालिकाले काम भोलिसम्म सुचारू गरेर क्षेत्रलाई चाहिँ सफाइ बनाउँछौँ भनेर भन्नुभएको छ हामीसँग कुरा हुँदाखेरि, अप्रत्यक्ष कुरा हुँदाखेरि। र स्थानीय रूपमा पनि स्थानीय सङ्घ संस्थाहरू लागिरहेका छन्। स्थानीय सङ्घ संस्थाले पनि भित्री सडकहरूमा भएका फोहोरहरू सरसफाइ गर्ने, आफूले सक्ने कामहरू गर्ने गरिरहेका छन्। वडालाई पनि हामीले खबर गरिरहेका छौँ, वडा कार्यालयलाई पनि। महानगरपालिकाले अहिले मुख्यतः यो करिडोरको यो क्षेत्र क्षति भएको क्षेत्र, यो क्षेत्रलाई सरसफाइ गरिदियो भनेदेखि हुन्थ्यो र आज र भोलिसम्म जान्छ जस्तो मलाई लाग्छ।
यो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
काठमाडौँका बागमती लगायतका खोलाहरूमा भेलबाढी आइसकेपछि स्थानीय 2-3 दिनदेखिको वर्षापछिको भेलबाढीले खोला किनार नजिकका घर, टोल, बस्ती डुबाइसकेपछि त्यो क्षेत्रको चाहिँ जनताहरू आवत जावतमा समस्या परिसकेपछि यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर बाटोमा सहजताका साथ हिँड्नको लागि, खुलाउनको लागि यति कर्मचारी खटाएर महानगरपालिका लगायतका स्थानीयले चाहिँ कामलाई तीव्रता दिएको छ। जुन दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द, देख्न सक्नुहुन्छ यतिखेर।